सबैजना चाहिँ आराम हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु होला र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है, सबैले लाइक गरिदिनुहोस् एकैछिन। अनि तपाईँले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शिक्षक लाइसेन्स नमुना सहित हामी चाहिँ तपाईँको 13 मा आइसकेका छौँ। यो 50वटा प्रश्न है, तपाईँको 50वटा प्रश्न 2 का अङ्कले 100 नम्बरको 50 आए पास हुन्छ। 1 घन्टाको लागि हो, सामान्य परीक्षा हो, पूर्णाङ्क 100, 50 आए पास हुन्छ। नम्बर काटिने सिस्टम छैन। सबै साथीले 1 देखि 50 सम्म लेख्नुहोस् त। लेखिसकेपछि डन भनेर लेख्नुहोस् है। 1 देखि 50 सम्म कतिवटा मिलाउनुहुन्छ तपाईँले हेरौँ है हामीले। र शिक्षक लाइसेन्स को तपाईँको नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ। हामीले जुमको लागि मात्रै भनेर चाहिँ 500 रुपियाँ तपाईँलाई भर्नाको लागि छुट्याएका छौँ। तपाईँ यदि 500 रुपियाँ छ भने अनलाइन इक्जाम परीक्षा तपाईँ जोडिन सक्नुहुन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यदि तपाईँसिम चाहिँ तपाईँले 30 मात्र 30वटा सब्सक्राइबर गरिदिनु भयो भने 30वटा सब्सक्राइबर, एकजनाले 30वटा सब्सक्राइबर गरिदिनु भयो भने हामीले फ्रीमा जुम क्लासमा जोड्छौँ है। ल सबै साथीले चाहिँ 1 देखि 50 भयो भनेर भन्नुभएको छ। ठिक छ, हामी क्लास सुरु गरौँ। ल पहिलो प्रश्न यस प्रकारको छ, फटाफट कमेन्ट गर्नु होला। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो भनेको छ। चाख, त्यसपछि तपाईँको रुचि, त्यसपछि सहयोग, त्यसपछि माथिका सबै। प्रश्न नम्बर 1 को सही जवाब तपाईँले कमेन्ट गर्नु होला, फास्ट कमेन्ट गर्नु होला। मैले किन भन्दा धेरैभन्दा पनि धेरै यो छ, त्यो कारणले गर्दा मैले धेरै भन्दा पनि धेरै चाहिँ तपाईँको यो क्वेसन भएको कारणले अलिक छिटो गर्छु। यसको सही जवाब भनेका माथिका सबै। प्रश्न नम्बर 1 को। प्रश्न नम्बर 2, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? प्रवचन, त्यसपछि प्रदर्शन, त्यसपछि आगमन, त्यसपछि नाटकीकरण। प्रश्न नम्बर तपाईँको 2 को सही जवाब भनेको चाहिँ प्रवचन। प्रवचनबाट चाहिँ धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ है। तपाईँको शिक्षक लाइसेन्सको क्लास भइरहेको छ। तपाईँ यसमा चाहिँ तपाईँको वाट्सएप नम्बर यो 9844700886 मा चाहिँ वाट्सएप नम्बरमा म्यासेज गर्नुभयो भने हामीले जोड्न मिल्छ है। प्रश्न नम्बर 3, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो? सिकाइ प्रक्रिया र उत्पादक दुवै हो। त्यसपछि सिकाइमा अनुभवको सङ्गठन हुन्छ। सिकाइ सार्वभौम र व्यापक हुन्छ। तपाईँको सिकाइ अस्थायी प्रकृतिको। ल कमेन्ट गर्नुहोस्, सिकाइमा समयमा कुन मिल्दैन भनेको छ। सिकाइको विशेषता नमेट्ने नमिल्ने कुन हो? यसको सबै भनेको चाहिँ सिकाइ अस्थायी प्रक्रिया। सिकाइ अस्थायी कहिले पनि हुँदैन। सिकाइ कस्तो हुन्छ भन्दा स्थायी प्रक्रिया हुन्छ है। नमिल्ने भनेको यो हो। प्रश्न नम्बर 4, कार्यमूलक अनुसन्धानको विशेषताभित्र कुन पर्दैन भनेको छ। एकीकृत, त्यसपछि 2 मा सक्रियता, रेखीय, त्यसपछि 4 मा चाहिँ लचकता। कमेन्ट गर्नुहोस्, कार्यमूलक अनुसन्धानको विशेषताभित्र कुन पर्दैन? कमेन्ट गर्नुहोस् है। एकीकृत, सक्रियता, रेखीय, लचकता। कमेन्ट गर्नुहोस् फास्ट। ल कमेन्ट गर्नुहोस् है फास्ट। यसको सही जवाब भनेको चाहिँ रेखीय। तपाईँको कार्यमूलक अनुसन्धानको विशेषतामा नपर्ने भनेको चाहिँ रेखीय पर्दैन। एकीकृत हुन्छ, सक्रियता पनि हुन्छ, लचकता पनि हुन्छ, तर रेखीय मिल्दैन। प्रश्न नम्बर 5, तलका मध्ये विश्वविद्यालयहरूले प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो भनेको छ। प्रयोगमा नल्याएको है। तलका मध्ये विश्वविद्यालयले प्रयोगमा नल्याएको सफ्टवेयर कुन रहेछ र कमेन्ट गर्नुहोला। एकमा चाहिँ फ्युज, क्लासरुम, नागरिक पाठशाला, स्मार्ट स्कुल। कमेन्ट गर्नुहोस्। ल यसको सही जवाब भनेको चाहिँ कुन हो भन्दा नागरिक। नागरिक भन्ने चाहिँ तपाईँको व्यक्ति हो, त्यो कुनै सफ्टवेयर होइन है, त्यही भएर हो। तपाईँ शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको चाहिँ कक्षा भइरहेको छ, मात्र 500 मा। हामीले 500 भनेको 500 पनि नलिने उद्देश्य छ, तर पनि हाम्रो चाहिँ जुम क्लासको लागि पैसा पेमेन्ट गर्ने भएकाले चाहिँ 500 लिएका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने 9844700886 मा चाहिँ तपाईँले म्यासेज गर्नुहोला। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? इमेलबाट पढाइको क्रियाकलाप, गुगल तथा जुमको बैठक, भिडियो कन्फरेन्स, त्यसपछि प्रत्यक्ष सेमिनार। कमेन्ट गर्नुहोस्, तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? यसको सही जवाब भनेको चाहिँ इमेलबाट पठाइएको अथवा पढाइएको क्रियाकलाप चाहिँ तपाईँको एसिन्क्रोनस सिकाइ हो। प्रश्न नम्बर हामी 7 मा छौँ। नेपालको वर्तमान संविधान अनुसार कुन धारामा सूचनाको हक रहेको छ? धारा 25, धारा 26, धारा 27, धारा 29। कमेन्ट गर्नुहोस्, सूचनाको हक कतिमा छ कमेन्ट गर्नुहोस् है, फास्ट कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ कति छ भन्दा तपाईँको यसको सही जवाब भनेको चाहिँ तपाईँको धारा 27मा सूचना चना खाने भनेको चाहिँ तपाईँको धारा 27मा 27वटा धारामा बसेर चना खाने है। 27वटा धारामा बसेर हामीले के खान्छौँ भन्दा चना खान्छौँ है। प्रश्न नम्बर 8मा शान्ति परेवा भनिन्छ प्रेमको जोडी, शान्तिको चाहिँ तपाईँको जोडी भनेर चाहिँ परेवालाई चिनिन्छ भने प्रेमको जोडी कोइली, ढुकुर, तपाईँ भङ्गेरा, सारस। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फास्ट फास्ट कमेन्ट गर्नुहोस्। प्रेमको भनेको चाहिँ ढुकुर, प्रेमको जोडी भनेको चाहिँ ढुकुर, प्रेमको जोडी भनेको चाहिँ ढुकुर है। प्रेमको जोडी शान्तिको प्रतीक भनेर परेवालाई चिनिन्छ भने प्रेमको जोडी त प्रेमको प्रतीक, यहाँ प्रतीक पनि भन्न सक्छ, त्यो भनेको चाहिँ ढुकुर है। प्रेमको प्रतीक भनेको ढुकुर। प्रश्न नम्बर 9, समूहमा नमिल्ने कुनो पत्ता लगाउनु। भलिबल, फुटबल, चेस र तपाईँको क्रिकेट। कमेन्ट गर्नुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। भलिबल, फुटबल, चेस र क्रिकेट। फास्ट कमेन्ट गर्नुहोस् न, कतिवटा मिलाउनुहुन्छ लास्टमा हामी हेर्छौँ है। ल, यसको सही जवाब भनेको चाहिँ के हो? चेस। अब सबै ग्राउन्डमा खेलिन्छ, चेस भनेको चाहिँ कोठाभित्र खेल्न सकिन्छ, त्यही भएर भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड, त्यसपछि क्रिकेट ग्राउन्ड अथवा मैदान, ठुलो मैदान चाहिन्छ, चेसलाई चाहिँदैन, त्यही भएर यसको है। प्रश्न नम्बर हामी 10मा, रामले एउटा रेडियो 1700मा बेच्दा 15% नोक्सान भएछ भने जम्मा कतिमा किनेको हुनुपर्दछ भनेको छ। तपाईँको 1900, तपाईँको 1950, तपाईँको 2100, 2000। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ कति? 2000। अब यसरी सम्झिन, यसलाई यस्तो गर्न आउनु तपाईँलाई आउन्न भनेपछि यसको अप्सनबाट पनि एन्सर मिलाउन सकिन्छ है। तपाईँको 2000 को 15 यसरी गर्न सकिन्छ। 2000 को 15, 15 का पनि 100 गर्नुहोस् होइन, दुईटा शून्य दुईटा शून्य काटो, 15 दुना 30 होइन, 30 भनेपछि तपाईँको 2000 को यहाँ एउटा शून्य 300 हेर्नुहोस् है, 300 आयो। 300 आइसकेपछि यो के भएको? नोक्सान भयो। अब त्यसपछि नोक्सान भएपछि मा प्लस 300 गर्नुहोस् भनेपछि तपाईँको 2000 यसरी गर्न सकिन्छ। फेरि बुझ्नु भएन भने फेरि गर्नुहोस् है। यस्तो क्वेसन चाहिँ जहिले पनि अप्सनबाट पनि गर्न सकिन्छ। तपाईँको यसरी जुनमा चेक गर्ने, जस्तै 2000 माइनस 2000 को कति प्रतिशत? 15%, 15 का पनि छ, यसरी गर्नुहोस् होइन। यो दुईटा शून्यले यो दुईटा शून्य काटो, यहाँ 2000, यहीँ 2000 छ, माइनस यो किन नोक्सान भएको कारणले, यदि फाइदा भनेको भए प्लस गर्थ्यौँ है। अनि 15 दुना 30, यो शून्य बचेको थियो त्यो, अनि 2000मा 300 घटाउँदा 1700, यसरी गर्न सकिन्छ है। तपाईँलाई मलाई फास्ट गरिदिउँ। प्रश्न नम्बर हामी 11मा छौँ। शैक्षिक लगानीमा तलका मध्ये कुन पर्दछ? शिक्षण कार्यक्रम, अर्थ र पुँजी, उत्पादित शक्ति र शैक्षिक व्यवस्थापन। ल कमेन्ट गर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस्, म अलिकति धेरै तपाईँलाई भनिराखेको छु है त। यसको सही जवाब भनेको चाहिँ अर्थ र पुँजी। शैक्षिक लगानीमा चाहिँ सबभन्दा बढी पर्ने भनेको चाहिँ अर्थ र पुँजी। प्रश्न नम्बर हामी 12मा, शिक्षणको चरणको क्रम कुन सही छ? योजना कार्यान्वयन मूल्याङ्कन, अनुगमन कार्यान्वयन मूल्याङ्कन, तयारी कार्यान्वयन मूल्याङ्कन, त्यसपछि योजना मूल्याङ्कन कार्यान्वयन। कमेन्ट गर्नुहोस् 12को। यसको सही जवाब भनेको चाहिँ कि योजना कार्यान्वयन मूल्याङ्कन। यसको सही जवाब भनेको चाहिँ के रहेछ भन्दा योजना कार्यान्वयन मूल्याङ्कन। यसको सही जवाब भनेको चाहिँ योजना कार्यान्वयन मूल्याङ्कन।
अर्को प्रश्नमा छौँ हामी 13मा। 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? आधारभूत बाल विकास, बाल विकास, प्रारम्भिक बाल विकास, शिशु विकास। एकदमै इम्पोर्टेन्ट क्वेसन, कमेन्ट गर्नुहोस्। 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? आधारभूत बाल विकास, बाल विकास, प्रारम्भिक बाल विकास, शिशु विकास। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ प्रारम्भिक बाल विकास। ल सबै 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिँदो रहेछ भन्दा प्रारम्भिक बाल विकास। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा प्रश्न नम्बर हामी 14मा। वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीका पिता भनेर कसलाई चिनिन्छ? Frey, J.K. Krishnamurti, Malcolm Knowles, John Dewey. Comment गर्नुहोस्। फास्ट कमेन्ट गर्नुहोस् है। यसको सही जवाब भनेको चाहिँ माल्कम नोल्स। प्रौढ सिकाइ एन्ड्रागोजीका पिता भनेको चाहिँ माल्कम नोल्स। को रहेछन् भन्दा माल्कम नोल्स है, माल्कम नोल्स। कमेन्ट गर्नुहोस् है फास्ट। प्रश्न नम्बर अर्को प्रश्नमा छौँ हामी। प्रश्न नम्बर 15। विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, व्यक्तिगत अभिलेख, त्यसो अवलोकन अभिलेख। कमेन्ट गर्नुहोस्। यसको सही जवाब के होला ल भन्नु त? सञ्चित अभिलेख। विद्यार्थीको अलग अलग फाइलको हेर्नुहोस्, तपाईँको अलग अलग फाइल भनेको सञ्चित भयो, खडा गरी पारिवारिक हेर्नुहोस् है, पारिवारिक तपाईँको सामाजिक तथा शैक्षिक सूचनाहरू राख्यो भनेको चाहिँ सञ्चित अभिलेख। प्रश्न नम्बर हामी कति? 16मा छौँ। वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलका मध्ये कुन हो भनेको छ? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, त्यसपछि तपाईँको खाली ठाउँ भर्ने प्रश्न, त्यसपछि जोडा मिलाउने प्रश्न। कमेन्ट गर्नुहोस् 16को। यसको सही जवाब भनेको चाहिँ बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न सबभन्दा उच्च खालको प्रश्न हो है। बहुवैकल्पिक प्रश्न भनेको सबभन्दा उच्च खालको प्रश्न भनेको चाहिँ बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर हामी 17। वस्तुगत प्रश्नमा कमसल खालका प्रश्न, वस्तुगतमा सबभन्दा कमसल कुन रहेछ? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। फास्ट कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको ठिक बेठिक। यसमा चाहिँ 50% मिल्छ ठिक अनि बेठिक, त्यही भएर 50% मिल्ने भएको कारणले यसको सही जवाब भनेको चाहिँ के हो? ख है। वस्तुगत प्रश्नमा चाहिँ कमसल खालका भनेको चाहिँ ठिक बेठिक प्रश्न हुन्। अर्को प्रश्नमा छौँ हामी। तपाईँको प्रश्न नम्बर हामी कति छ? 18मा। बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भए कति प्रतिशत अङ्क कट्टा हुन्थ्यो? 5%, 10%, 20% र 25%। ल कमेन्ट गर्नुहोस्। शिक्षक लाइसेन्स निमाविमा चाहिँ तपाईँ भर्ना हुन चाहनुहुन्छ भने हामीले चाहिँ जुम क्लासको मात्रै पैसा ल्याइरहेका छौँ है, अरू क्लासको पैसा चाहिँ हामीले ल्याएका छैनौँ। तपाईँको यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ है। यसको सही जवाब भनेको चाहिँ तपाईँको 20% है। तपाईँको शिक्षक लाइसेन्स पछि तपाईँको शिक्षक सेवा दिँदा चाहिँ तपाईँको नम्बर काटिने सिस्टम हुन्छ, त्यसमा चाहिँ 20% चाहिँ अङ्क काटिन्छ। त्यो कारणले तपाईँले यसको सही जवाब भनेको के रहेछ?
प्रश्न नम्बर 19, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो भनेको छ। पूर्वाग्रह, तपाईँको तार्किक गल्ती, त्यसपछि तपाईँको केन्द्रीय प्रवृत्ति गल्ती, त्यसपछि माथिका सबै। कमेन्ट गर्नुहोस्। यसको सबैभन्दा चाहिँ सही आन्सर भनेको के हो भन्दा केन्द्रीय प्रवृत्तिको गल्ती। श्रेणी मापनमा सबभन्दा बढी चाहिँ के हुँदो रहेछ भन्दा केन्द्रीय प्रवृत्तिको चाहिँ गल्ती हुँदो रहेछ है। प्रश्न नम्बर हामी चाहिँ कति 20 मा छौँ। विद्यार्थीको व्यापार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? श्रेणी मापन भनिन्छ, रुजु सूची भनिन्छ, गुण मापन भनिन्छ, हाजिरी विवरण भनिन्छ। ल कमेन्ट गर्नुहोस् 20 नम्बरको। यसको सही जवाब भनेको चाहिँ के भन्दा रुजु सूची। विद्यार्थीको व्यापार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? श्रेणी। हेर्नुहोस् है, विभिन्न श्रेणी बनाउने भनेको चाहिँ तपाईँको रुजु सूचीमा पर्छ। ल आजलाई हामी यति गर्छौँ है। सबै साथीलाई चाहिँ मैले भोलि 30वटा क्वेसन चाहिँ फेरि तपाईँको अर्को भिडियोमा राख्छौँ। सबै साथीहरूले चाहिँ तपाईँको भर्ना हुन चाहनुहुन्छ भने तपाईँको वाट्सएप नम्बरमा चाहिँ 9844700886 मा चाहिँ म्यासेज गर्नुहोला, अथवा तपाईँले 30वटा SUBSCRIB subscribe 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई चाहिँ 500 देखि 1000 बच्यो नि त। हेर्नुहोस् न, तपाईँको 30वटा साथीलाई चाहिँ ल सब्सक्राइबर गर्दै भनेर स्क्रिनसट पठाउन भन्नुहोस्। हामीले चाहिँ के गर्छौँ भन्दा तपाईँलाई फ्रीमा तपाईँको 1.5 महिना जति चाहिँ निमाविको अघिल्लो परीक्षाको अघिल्लो दिनसम्म चाहिँ तपाईँलाई हामीले ग्रुपमा जोड्छौँ। त्यो कारणले सबै साथीहरूले चाहिँ 30वटा सब्सक्राइबर गर्दै पनि भयो र तपाईँ भर्ना हुन चाहनुहुन्छ भने पैसा पेमेन्ट गरेर पनि भर्ना हुन सक्नुहुन्छ भन्दै आजको सेसनबाट म छुट्टिन्छु। हाम्रो 8 बजे 8 PM चाहिँ क्लास भइराखेको छ है, बेलुका 8 PM चाहिँ सधैँ भइराखेको छ। 8 PM चाहिँ क्लासमा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। Thank you so much.